तपाईँहरू सिकाइनुपर्छ मण्डलीमा, तपाईँले परमेश्वरको वचन सिक्नुपर्छ भन्ने कुरा हो। त्यो भएर त्यो विधामा त्यो के अरे तपाईँलाई उपहार दिएको हो नि। त्यो चाहिँ तपाईँ एकजनालाई मुख्य बनाउनको निम्ति होइन, तपाईँहरू सबैजना आउनुहोस्, त्यो कुरा हेरेर भए पनि आउनुहोस् भनेर गरेको नि। जब पनि हामी यो सन्डे स्कुल राख्छौँ, यो कुराले के हो त? सन्डे स्कुलमा तपाईँहरू धेरै धेरै सङ्गति धाउनुपर्छ भनेको हो नि। सन्डे स्कुल कुनै फेस्टिभल चाड होइन, सन्डे स्कुल डे कुनै पनि मान्छेले गर्ने मनोरञ्जनको कुरा होइन। जब पनि हामी हेर्छौँ सन्डे स्कुल डे भएपछि हामी टिचरहरू सल्लाह कुरा गर्छौँ, अब चाहिँ 2-3 महिना चाहिँ नानीहरू पुरा बाक्लो सङ्गति आउँछ है, त्यसपछि 2-3 महिना चाहिँ सबै नानीहरू सन्डे स्कुल आउँछ। किन त्यसो गर्नुभएको थाहा छ तपाईँहरूले? तपाईँहरूले सन्डे स्कुल भर्खरै भएको थियो नि त, त्यो ऊर्जामा सेवा गर्नु। अनि तपाईँहरूभित्र बिस्तारै तेल सकिँदै जान्छ, तपाईँहरूमा तेल सकिँदै जान्छ, तपाईँ सेवा आउनुहुन्न। अनि बिच बिचमा सन्डे स्कुलको मध्यान्तरतिर त नानीहरू खोज्नुपर्ने हुन्छ, कहाँ गयो भनेर है, खोज्दै खोज्दै जानुपर्ने हुन्छ। यस कारण गर्दा तपाईँले परमेश्वरको उपस्थितिलाई गुमाउनु भएन भने, परमेश्वरलाई प्रेम गर्नुभयो भने र परमेश्वरले दिनुभएको तपाईँहरूको आमा बाबाको आज्ञा पालन गर्नुभयो भने, उहाँलाई प्रेम गर्नुभयो भने तपाईँको बिचमा जहिले परमेश्वर आउनुहुन्छ तपाईँलाई भेट्नको निम्ति, तपाईँको स्वर सुन्नको निम्ति, तपाईँहरू नानीहरूसँग स्तुति महिमा गर्नको निम्ति आउनुहुन्छ। अनि त्यति बेला तपाईँलाई परमेश्वर घरमा आउँदा आनन्द हुन्छ। तर परमेश्वरको उपस्थिति नै पाउनु भएन भने सन्डे स्कुल त गयो, के हो के हो, आन्टीले अङ्कलले पनि के भन्नुहुन्छ के भन्नुहुन्छ, साथीहरू पनि त्यस्तै छ, सबै फटाहरू छ, चकचकेहरू छ, यस्तै छ उस्तै छ, अनि थुप्रै गुनासोको कुराहरू हुन्छ। सन्डे स्कुल आउनु मन लाग्दैन। त्यो मन नलागेको चाहिँ तपाईँ र मेरो कुरा होइन, हामीले परमेश्वरको उपस्थिति गुमाएको हो, परमेश्वरलाई मण्डलीमा सङ्गतिमा नभेटेको हो नानीहरू। त्यसमा 2 नम्बर कुरा चाहिँ तपाईँहरूले परमेश्वरलाई प्रेम गर्नुभयो, आफ्नो आमा बाबाको आज्ञा पालन गर्नुभयो, परमेश्वरलाई खुसी पार्नुभयो, परमेश्वरलाई खुसी पार्नुभयो, तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरको उपस्थिति तपाईँहरूले पाउनुहुन्छ। 2 नम्बर कुरा चाहिँ। 3 नम्बर कुरा चाहिँ जब पनि तपाईँले आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुहुन्छ नि, जब पनि परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ नि, तपाईँको आयु चाहिँ लामो हुन्छ। यो चाहिँ कुरा कहाँ लेखेको छ भने एफिसी किताब 6 अध्यायमा लेखेको छ। एफिसी किताब 6 अध्यायमा म पढ्दैछु 1 र 2। हे नानीहरू, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना आमा र बाबुलाई आदर गर, जो चाहिँ प्रतिज्ञासहितको पहिलो आज्ञा हो। 3, र तिम्रा भलाइ होस् र पृथ्वीमा तिम्रो आयु लामो होस्। तपाईँहरू लामो समय बाँच्न चाहनुहुन्छ? तपाईँ खुसी भएर बाँच्न चाहनुहुन्छ कि सानै उमेरमा बिचरा त्यो नानी त भर्खरै 18 वर्ष मात्रै पुगेको थियो, बिचरा त्यो बाबु त भर्खरै 22 वर्षको मात्रै भएको थियो, के भएछ के भएछ? छैन रहेछ, गयो मरेछ भन्छ मान्छेले, मरेछ भन्छ है, सुसाइड गरेछ भन्छ, आत्महत्या गरेछ भन्छ। के कारणले गर्दा? के कारणले गर्दा? जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्दैनौँ, जब पनि हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ, हामीलाई जिउन मन लाग्दैन, हामीलाई उचित प्रकारको जीवन हामीसँग हुँदैन, हामीभित्र शान्ति हुँदैन, हामीभित्र चैन हुँदैन, हामीलाई सबै प्रकारको बेचैनले घेर्छ, हाम्रो जीवनदेखि हामीलाई वाक्क ब्याक्क लाग्छ। अनि लामो आयु हुन्छ? लामो आयु हुँदैन। बाइक उडाउँछ कहीँ गएर, कि रोडतिर हाम फाल्छ, कि त नखाने कुरा खान्छ, कि त ओभरडोज खान्छ है। यस्तै कारणले गर्दा धेरै धेरै तपाईँहरूलाई सानो नानीहरूलाई थाहा छैन होला, पछाडिको आमा बाबालाई थाहा छ है। कतिजना आमा बाउ छोराछोरीको कारणले गर्दा रात न दिन रुनुहुन्छ, रात न दिन तपाईँहरूको पीडा छ, रात न दिन त्यो छोराछोरीको विषयमा लिएर सोच्नुहुन्छ। के कारणले भन्दा छोराछोरीले आज्ञा पालन गरेन। जब छोराछोरीले आज्ञा पालन गरेन त के हुन्छ? ठुलाहरूलाई, आमा बाउहरूलाई, मण्डलीका अगुवाहरूलाई, मण्डलीका बाउहरूलाई दुःख हुन्छ। त्यो दुःख पनि कस्तो भने नानी, यति ठुलो भारी बोकेर, 100 केजीको भारी बोकेर किक्रिक्क भएको खालको दुःख होइन क्या, रात न दिन बारम्बार घोच्ने दुःख, त्यो कहिले पनि निको नहुने, कुनै पनि प्रकारको औषधिले निको नहुने खालको दुःख हुन्छ, पीडा हुन्छ। त्यो चाहिँ छोराछोरीको कारणले गर्दा। तर जब छोराछोरी परमेश्वरको वचन बुझ्ने भयो, जब छोराछोरी चाहिँ आफ्नो आमा बाउलाई बुझ्ने भयो, आमा बाउको दुःखसँग सहभागी हुने छोराछोरी छ भने चाहिँ नि त्यो घर त कति दामी घर पो त। त्यहाँ त नि हाउस हुँदैन, त्यहाँ त होम हुन्छ। के हुँदैन? त्यहाँ हाउस हुँदैन, त्यहाँ त होम हुन्छ। त्यहाँ त त्यो एउटा ठुलो बिल्डिङ मात्रै हुँदैन, त्यहाँभित्र त असल असल प्रभुको छोराछोरी हुन्छ, त्यहाँभित्र मण्डली हुन्छ। परमेश्वरको वचनमा लेखेको छ मण्डली हुन्छ है, त्यो भित्र त मण्डली हुन्छ। मण्डलीमा के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थितिमा के हुन्छ? आनन्दको भरपुरी हुन्छ। जब आनन्दको भरपुरी भएन, प्रभुको उपस्थिति भएन भने त्यो घर चाहिँ हाउस मात्रै हुन्छ, एउटा छानो मात्रै हुन्छ। यसैले गर्दा तपाईँ हामी नानीहरूले चाहिँ आमाबाउको आज्ञा पालन गऱ्यौँ भने चाहिँ के हुन्छ अरे, हाम्रो आयु लामो हुनुहुन्छ, हामीसँग हेल्दी जीवन छ। त्यो चाहिँ शरीरको पनि हेल्दी, आत्माको पनि हेल्दी। यो चाहिँ तेस्रो कुरा थियो भने चौथो कुरा चाहिँ के रहेछ भने, जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ नि, हाम्रो जीवन चाहिँ सुन्दर र हराभरा हुन्छ, एकदमै फ्रुटफुल हुन्छ। यो चाहिँ कहाँ लेखेको छ भने नि, हितोपदेशको किताबमा लेखेको छ। यो कुरा चाहिँ हितोपदेशको किताब 1 अध्यायमा लेखेको छ। संसारको सबैभन्दा ज्ञानी राजा, संसारको सबैभन्दा बुद्धिमानी राजा, जसले धेरै धेरै उपदेश र गीतहरू लेखे अनि उनले परमेश्वरबाट ज्ञान प्राप्त गरेका थिए। उनले यसरी भन्छ, के भन्छ भने नि, म 8 र 9 पढ्दै छोरा कुरा पढ्दैछु, 7 देखि नै। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। मूर्खहरूले चाहिँ परमेश्वरको वचनलाई तुच्छ ठान्छ। 8 पदले भन्छ, हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नै आमाको अर्तीलाई नत्याग। पहिलो कुरा। दोस्रो कुरा के भन्छ 9 पदमा, किनकि ती तिम्रा शिरका लागि शोभाको गहना र तिम्रा गलाका लागि हार बन्नेछन्। तपाईँ र मेरो जीवन राम्रो हुनको लागि चाहिँ के गर्नुपर्छ अरे? आफ्नो आमा बाबाको आज्ञा पालन गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ के हुँदो रहेछ? प्रभुको वचनमा लेखेको रहेछ, तपाईँको शिरमा चाहिँ शोभा, त्यो गहनाले शिर थियो। तपाईँ हामीले विभिन्न प्रकारको गहनाको लालसा गर्नै पर्दैन। जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ नि, हामी त सबैभन्दा राम्रो चिजले सजाइएको जस्तो क्या, एकदमै दामी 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 जीवन हामीसँग हुन्छ है। हाम्रो भविष्य चाहिँ उज्जवल हुन्छ, हाम्रो भविष्य चाहिँ एकदमै फलदायक हुन्छ। हामीलाई परमेश्वरले बहुतैको आशिष दिनुहुन्छ। यसले गर्दा चारवटा कुरा। पहिलो कुरा चाहिँ, पहिलो चारवटा कुराभन्दा अगाडि चाहिँ जसले आफ्नो बाबा आमाको आज्ञा पालन गर्छु भन्छ, त्यसले आफ्नो बाबुलाई माया प्रेम गर्दो रहेछ। जसले तपाईँले आफ्नो बाबुको आमाको आज्ञा पालन गर्नुहुन्न, तपाईँहरूले तपाईँहरूको देखेको आमा र बाबुलाई प्रेम गर्नुहुन्न। यो कुरा परमेश्वरको वचनले क्लियर भनेको छ। र दोस्रो कुरा चाहिँ, जब पनि हामी परमेश्वरलाई चिन्छौँ भन्छौँ अनि हामी हाम्रो आमा बाबालाई पनि चिन्छौँ, तर चिन्छौँ भन्छौँ तर उहाँको आज्ञा पालन गर्दैनौँ, यो चाहिँ झुट, यसमा चाहिँ सत्यता छैन। यो पहिलो कुरा थियो। तर अब त्यसमा हामीले चारवटा कुरा हेऱ्यौँ। त्यो चाहिँ के थियो भने, जब पनि हामी उहाँको आज्ञा पालन गर्छौँ भन्छौँ भने, हामी हाम्रो आमा बाबालाई माया गर्छौँ भन्छौँ भने चाहिँ त्यो मान्छेले चाहिँ के के कुरा पाउँदो रहेछ भन्दा, एक नम्बरमा चाहिँ उसले परमेश्वरको के अरे परमेश्वरलाई खुसी पार्दो रहेछ। हामी परमेश्वरलाई खुसी पार्ने छोराछोरी हुनुपर्छ, परमेश्वरलाई दुखी तुल्याउने छोराछोरी होइन। दुई नम्बर कुरा चाहिँ, जब पनि हामी उहाँलाई के अरे परमेश्वरलाई खुसी पार्छौँ, परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ अनि हामीलाई उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ भन्ने कुरा। तिन नम्बर कुरा छ, जब पनि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, हाम्रो आमा बाबुको आज्ञा पालन गर्छौँ भने चाहिँ हाम्रो आयु लामो हुन्छ। हामीले अकालको मृत्यु मर्नु पर्दैन है, हामीले अकालको मृत्यु मर्नु पर्दैन। हामीलाई परमेश्वरले स्वाभाविक मृत्युको दिनसम्म असल ढङ्गले राख्नुहुन्छ। तिन नम्बर कुरा चाहिँ। चारवटा कुरा चाहिँ, चौथो नम्बर कुरा चाहिँ थियो, जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ, हाम्रो परमेश्वरको आज्ञा पालन गर्छौँ भने हाम्रो जीवन चाहिँ सुन्दर, मनोहर र फलदायक र एकदमै हाम्रो भविष्य चाहिँ उज्जवल हुन्छ। अब कसले यो कुराहरू चाहँदैन? यी अब लेखिएको कुराहरू कसले चाहँदैन? हामी चाहन्छौँ, सबैजनाले चाहन्छौँ। हामी अगाडि बसेको सन्डे स्कुल टिचरहरूले चाहन्छौँ, हाम्रो आमा बाबाले चाहनुहुन्छ अनि हाम्रो नानीहरूले चाहन्छौँ, हामी सबैले चाहन्छौँ है। त्यो मान्छेले मात्रै चाहँदैन जसले चाहिँ आफ्नो भविष्यको विषयमा केही सोच्दैन, जसले चाहिँ परमेश्वरको वचनलाई तुच्छ हेर्छ, जसले चाहिँ आफ्नो बाबा आमालाई तुच्छ ठान्छ, त्यो मान्छेले मात्रै यो भविष्य यस्तो असल कुराको चाहना राख्दैन। त्यसैले गर्दा नानीहरू, हामी सबैजनाले परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ। त्योभन्दा बढ्ता कुरा चाहिँ के रहेछ, हाम्रो आँखाले देखेको दिन बिहानदेखि बेलुका देखेको सम्म देखेको बाबुआमाको आज्ञा पालन गरेर उहाँलाई प्रेम गर्नुपर्दो रहेछ। हामीले यो पहिलो कदम सुरु गऱ्यौँ भने त्यसपछि हामी सबै कुरा क्रमबद्ध हिसाबले गर्न सक्छौँ है। यसैले गर्दा परमेश्वरले यस जग्गाको दोस्रो वर्षको सन्डे स्कुलमा पनि हामीलाई सरिक हुने मौका दिनुभयो, यति दामी परमेश्वरको वचन दिनुभयो। अनि अघिल्लो वर्ष देखेको हामी प्रभुको छोराछोरीले हामीले यसपालि पनि एकअर्कालाई देख्न पायौँ है। हामी अर्को वर्ष पनि यहाँहरूले पहिलो वर्ष, दोस्रो वर्ष भनेर लेख्दै जाँदै हुनुहुन्छ। हामी तेस्रो वर्ष, चौथो वर्ष पछिका दिनहरूमा पनि प्रभुको सङ्गतिमा बसिरह्यौँ भने, हाम्रो आमा बाबाको आज्ञा पालन गरेर सेवामा धाइरह्यौँ भने पक्कै पनि हामी यहाँ देख्छौँ हामी एकअर्कालाई। अनि यहाँ मात्रै हो र, जब हामी यस जग्गाबाट, यस पृथ्वीबाट बिदा भएर जान्छौँ नि, यहाँ पृथ्वीमा देखेको मान्छे त हामी स्वर्गमा पनि देख्छौँ। परमेश्वरको घरमा हामी सबैले एकअर्कालाई देख्छौँ। ए, तिमी त सिक्किमको नानी होइन, हो? ए, तपाईँ त दुधे दोथानको नानी हो, ए, तपाईँ एबेनेजरबाट तपाईँ पनि आउनुभयो भन्ने हुन्छ हामी कहाँ, हो कि होइन भन्नुहोस् त? हामी उहाँ पनि देख्छौँ। तर हामी यही सङ्गतिबाटै हामी एब्सेन्ट भयौँ भने त माथि त प्रेजेन्ट हुने कुरै भएन, हामी त्यहाँ त पक्का झन् हराउँछौँ। त्यही भएर सङ्गतिमा हामी एब्सेन्ट हुनु हुँदैन, सङ्गति धाइरहनुपर्छ र परमेश्वरको वचनले दिएको शिक्षा अनुसार जीवनयापन गरिरहनुपर्छ। यो शिक्षा चाहिँ परमेश्वरको वचनमा छ। यहाँहरू सबैलाई धन्यवाद। मैले थोरै समय ज्यादा लिएँ। सबैलाई जय मसीह।